म व्यवस्था मिलाइदिउँला नि त है।
के साह्रो गफ लगाएको हौ, छ्या, मलाई त यस्तो गफ गर्ने मान्छे मन पर्दैन नि। गफ लगाउनु।
के किन्न नसक्ने गरिब मान्छे त हामी नानु कस्तो हो।
अनि किनिदिने मान्छेले भन्दैन किनिदिन्छु भनेर, किनेर दिन्छन्।
अब पहिलो कुरा त
तपाईँलाई बहिनी त्यति माया लाग्छ भने किनिदिनु भन्नु।
भन्नुभन्दा पनि यस्तो कुरा हो नि त भन्नु। अब यो के हो भन्दा
भोलिदेखिको मलाई यहाँनिर कमेन्ट कुदाएर दिक्क लगाउँदैनन्, तपाईँलाई लगाउलान्। सोचेर बोल्नु पर्छ बोल्दाखेरि।
कमेन्टका कुरा छोडिदेऊ न, कमेन्टमा के भन्छन्। केपी ओली बा जेल जाँदा कतिपयले आन्दोलन गरे, कतिपय खुसी भए, कतिले मनपरी लेखे, कतिले नलेखे। हिजो प्रधानमन्त्री हुँदा केपी बा I love you भन्ने तिनी मान्छे यस्तै बोल्छन् के। नेपालमा समाज कहिले रूपान्तरित हुँदैन, परिवर्तन हुँदैन। समाज भनेको नेपालमा कस्तो छ भन्दा जता पनि उर्लिने छ क्या। आज एउटा काम गल्ती गरिएछ, आजलाई भोलि कति बजे खोल्छ नि
Welcome, welcome Bhimji, welcome. ठिक छ हजुर,
होइन मुनु, मसँग पनि मान्छे धेरै हुँदैन, 200-300 हुन्छ, आइडी सानो भए पनि। तर पहिलेको आइडी गइहाल्यो। यस्तो रबिनहरूलाई टिकटक सिकाउने मालिक मै थिएँ, अब के गर्थ्यौ अहिले तिनीहरूले सिके, पर खासै बोल्न चाहिँ आउँदैन तिनीहरूलाई पनि। यसो इङ्ग्लिस सिङ्ग्लिस र त्यो आइडी साइडी यसो पैसा सैसा मैले कसै कसैको साढतिर छु यहाँ बसेर विदेशमा, नाम भन्न मिल्दैन, विश्वासले दिएको कारोबार होइन। तिम्रो चाहिँ कसले उड्रो गर्छ बुनु?
हामी आफै गर्छौँ।
मलाई थाहा छ तिम्रो दाइले होला होइन?
दाइ छैन मेरो।
म छु त बुने, दाइ कसरी छैन,
अनि तपाईँले गरिदिनुहुन्छ त? म आफै गर्छु नि, हामी आफै गर्छौँ।
गरेको छु
जब पैसा निकाल्नु पनि हामीलाई गाह्रो कुरा हुन्छ, यहाँ पैसा पो नहुनु त हामी जति पनि निकाल्छौँ।
गर्नु कहाँ पक्रिन्छ नि अहिले त धेरै पैसा निकाल्न मिल्दैन नि एकै दिन।
हामीलाई पो थाहा छ निकाल्न मिल्छ मिल्दैन त।
अब राम्रो ज्वाइँ हेर्छु विदेशतिरै आउने खालको, यति आऊ यता भयो मलाई पनि तिहारमा टिका लगाउन सजिलो हुन्छ। इमान्दारी हेर्छु होइन। मोरो एउटा डिबी परेर आएको छ, तिमी कति त्यो एक कति भयो 28-29 वर्षको छ।
यहाँ के लेख्दैछन् यो के अरे, बहिनी यति धेरै इमान्दारी छ, दाई यति धेरै फटा छन् भनेर लेखिरहेछन्, म्याचै गरेन।
त्यो भन्नु नभन्नु भन्नु, हामीले फटाइ बोलेको छैन, फटाइ गरेको छैन, हाम्रो पुर्खाको धर्म
त्यही फटा बोल्नुहुन्छ, तपाईँको भ्युअर्स आइरहेछन् यतातिर।
नै नै नै। हामीहरू कस्तो मान्छे, कटुवालका छोराछोरी भनेको अहिलेसम्म कसले फटाइ गरेको छ, कुन कटुवाल जेल गएको छ, कसले अपराध गरेको छ?
तपाईँ चाहिँ होला जस्तो लाग्यो है मलाई चाहिँ, हामी चाहिँ छैनौँ। तपाईँ चाहिँ कहाँबाट यस्तो जन्मिनु भयो, यति गफ लगाउने, हुँदो नहुँदो बोल्ने।
गफ त बोल्नु, यो देश अब कटुवालको देश हुँदैछ, तिमी चुप लाएर बस। अब जब म नेपालमा आउँछु तबसम्म नि म एकै खालको एउटै क्रान्ति गरेर देशको सत्ता पल्टाइदिन्छु, हेर तिमी चुप लाग। म वर्ष दिन 6 महिनाभित्रमा अब म रासपा पार्टी फुटाउँदैछु फेरि। म रासपाले
एक नम्बरको मान्छे हो यो, मेरो गाउँले हो भनिरहनु भएको छ वीरबहादुर विश्वकर्माजीले।
यस्ता कति भन्छन् नि गाउँको घरकाले भन्छन्, छोड्दैन भन्न देऊ न, लोकतन्त्रमा बोल्न पाइँदैन। एक दुईचोटि जेल नखाएको मान्छे काम लाग्छ।
अनि तपाईँको गाउँको मान्छे चाहिँ नआउला भन्ने छैन, मेरो गाउँको त आउँछ नि त यहाँनिर।
मेरो गाउँको त भाउजूहरूले लाइभ हेरेको छ नि त, के त्यस्तो कुरा हुन्छ बुनु?
अनि हेर्छ नि त मेरो गाउँको त कयौँ मान्छेले हेर्छन्, ऊ त भागलपुरको हो भन्छन् सिधै। अब होइन भनौँ गयो भने त्यहाँ भागलपुरको नाम आएको छ, मैले ओहो मेरो गाउँको होइन भन्न मिल्छ त?
रामपुर भाकलपुर
त्यो हो र लेखेको, हामी बच्चैदेखि चिनेको सरितालाई भनेर लेख्छन्।
होइन, रामपुरको सुन न, रामपुरको भाकलपुर सुन न, रामपुरको भाकलपुर।
अब होइन मेरो गाउँको भन्न मिल्दैन। अँ
ए रितु thank you. रामपुरको अनि
अनि सबैले चिन्छन्, रामपुरतिरको मान्छेले चिन्छन्, फतेपुरतिरको मान्छेले चिन्छन् मलाई। अनि चिन्छन् त अब मेरो गाउँ भन्यो भने अनि के मेरो होइन भन्नु त मैले?
यहाँ सुन, यहाँ पख है, रितु नेउपाने अनफलो गर्यो कि कुन आइडीबाट आएँ म? सेट दिमाग खराब, यो आइडीबाट आएको रहेछ नि त, सानो आइडीबाट आएको रहेछ। ठिक छ, फलो गर्नु सबैले साथीहरू। र पो आज किन भ्युअर्स हुँदैन भन्छु क्या।
म रामपुरकै हो। हाम्रो यहाँ रामपुरबाटै आउनुहुन्छ मुनाजी, हामी सबै
ओ भाइ, रामपुरको ठोक्सिन, रामपुरको सुन, रामपुर बेलाखामा तिमीलाई रामपुरको नयाँ टोलदेखि लिएर मान्छे त्यहाँको बाबुराम वसाई, राम खड्का, सुशील सिँडाई, लगायत त्यहाँका एमालेका चाहिँ अहिलेको वडा अध्यक्ष भरत, कसलाई चिन्दैन मैले रामपुरमा भन न हौ। रामपुरमा सबैभन्दा सशस्त्र टिम द्वन्द्वकालमा चाहिँ त्यहाँको माओवादी व्यवस्थापन गर्ने मान्छे म हो। त्यतिखेर म त्यहाँको सिधै सही निकालेर त्यहाँ गएर 5 वर्ष जागिर खाएर त्यो बर्खा फेदामा माओवादी त्यहाँबाट खेदेर महिना महिना कटाउने मान्छे हुँ। याद गर, ओखलढुङ्गाको कटुवाल हो, च्यानाममा यहाँ होइन।
ओखलढुङ्गाको कटुवाल रे, अहिले आएर भरे खोटाङको कटुवाल के हो?
आकाशहरूलाई जगतहरूलाई कसरी चिन्दिनँ यार। रामपुरमा मलाई सिकाउँछौ।
ठाउँको कटुवाल भन्नु भने।
अहिले पनि रामपुर परेलीले त्यहाँ अस्ति नि भाइ रामपुर बजारमा मेला भयो नि, त्यो कार्यक्रममा शोभा बढाउनलाई जाने म र ज्योति मगर हो।
अनि तपाईँ
त्यहाँ थुप्रो आएको थिए, प्रकाश सपुतहरू पनि आए, अरू कलाकारहरू पनि आए, तर ज्योति मगरको र मेरो प्रस्तुति हेऱ्यो होला नि त स्टेजमा ड्याम्म पोहोरको मेलामा यार। सधैँ बोल्नै हुँदैन तिमीहरूलाई नि। ज्योतिलाई मैले लिएर गएको थिएँ, ज्योति दिदीलाई मैले लिएर गएको।
खोटाङमा हो घर रे।
मलाई नेपालमा सबैभन्दा राम्रो कलाकार ज्योति दिदी लाग्छ। टिकटक होस्टरमा सबैभन्दा राम्रो चियावाली मेरो बहिनी हो ल। अरू जस्तो छाडा छुद्रो उत्तौलो नबोल्ने भलाजमी होइन। हुन त अब हामी दाजुभाइको कन्ट्रोलमा भएर पनि हो, अब हामी त नराम्रो बोल्यो भने यसलाई हामी बहिनी किन त्यस्तो हुन्छ र के बोलेको भनेर सम्झाउन पनि सक्छौँ होइन। तर सीमामा हुन्छन् कटुवालका छोरीहरू। कटुवालका छोरीहरू भनेका छुचा हुन्छन्, उस्तैले आँट नगर्दा पनि हुन्छ। ज्वाइँहरूलाई कुटेर तलाएर, जाँड खानेलाई पनि कुटेर तलाएर घर खान्छन्
त्यस्तो।
कटुवालका छोरीले त हो।
त्यसो भए त म त कुटेर तल आउनु सक्दिनँ दाजु, म त एकदम नरम छु, सक्दिनँ म त फाइट खेल्नु त। तपाईँ जस्तो गफ छुट्टो छैन नि त, म त एकदम नरम नरम भएको छ नि त।
हाम्रा कटुवालका ज्वाइँहरू कोही पनि रक्सी खाँदैनन्। रक्सी खायो भने दिदी बहिनीले भतिजिनीहरूले कुटेर त्यसलाई रक्सी छुडाइन्छ।
राम राम राम, त्यस्तो है।
अनि आज के खाना खायो?
मैले खाना खाइनँ दाइ।
बेलुका दही र काँक्रा नखानु, स्वास्थ्यको लागि एकदम उ छ। बेलुका खाने भनेको निमको पत्ता, तिते करेलाको तरकारी बेलुका खाने, बिहान नखाने। फेरि
प्रेसर लो छ, तिते गरेर त खाँदिनँ म कहिले।
हप्तामा एकचोटि खाऊ, प्रेसर लो हुँदैन। प्रेसर लो छ वा स्वास्थ्य छु कहिले नभन। त्यसो गरेपछि कटुवालका छोरी रोगी भन्छ नि, मुर्कुटाहरूले हेप्छन्। हामीलाई कहाँ सुगर
प्रेसर भएर मान्छेलाई चक्कर लागेर हिजो उहाँ खाएँ लाइभमै।
प्रेसर लो भयो भने अदुवा र परेवाको सुप खानुपर्छ।
अनि म मासु खाँदिनँ नि दाइ, भेजिटेरियन हो म त। ऊ खान्छु, जीवन जल खान्छु। यहाँ पनि जीवन जल पनि सिद्धियो कि क्या हो, आज पनि खानुपर्ने छ। ए यसरी राखेको हुन्छ जीवन जलहरू, अनि यसो लो हुनु बित्तास अनि यसो गऱ्यो खायो।
त्यो तिम्रो लो र मेरो अलिकति हाई घटाएर मिलाइदिएको भए भगवान्ले हुन्थ्यो नि, के गर्नु। मलाई फेरि अलिकति अलिकति बोर्डर क्रस हुन खोज्छ कहिलेकाहीँ।
मेरो यहाँ लो भएर कति गाह्रो भएको छ, सय नकटेर।
होइन बुनु, यस्तो हो कि अहिलेको यो फुडले गर्दा, यो होइन फुड्सहरूको कारणले गर्दा हो, जङ्क फुड धेरै चलेको छ इत्यादिक रूपमा। फेरि अब पानीपुरीदेखि लिएर चटपटे खाने, के खाने, अनि ड्यु पेप्सी कोक फ्यान्टा अनि रेड बुल होइन पावरस खाने, यस्तो कार्यक्रमले गर्दा म अहिलेसम्म हेर ड्यु पिउँदैन। मैले 9 वर्ष भइसक्यो त्यो ड्यु पेप्सी, मलाई बिराम भएर होइन है, मैले ट्याब्लेट पनि खाएको छैन जिन्दगीमा। फेरि यो कुरा म भन्छु, त्यस्तो हुन्छ बुनु।
तपाईँ चाहिँ बकाइनो खानु रे, बकाइनो।
बकाइनु भनेको त ऊ हो क्या, त्यो घाँस हुन्छ नि,
थाहा छ मलाई, त्यसको दाना पनि हुन्छ, बकाइनोको दाना पनि हुन्छ।
छ्या, त्यो सबैभन्दा नमिठो बकाइनुको दाना 6 महिना मुख बनाउँछ मेरो त्यो खासी है। त्यो चाहिँ म खान्न नसिकाउनु त्यो दबाई। मलाई प्रेसरको बारेमा मलाई राम्रो थाहा छ। म प्रेसर भयो भने बुनु फलो ब्याक देऊ नानु,
हजुर।
फलो ब्याक देऊ न नानु।
ल दिएँ।
दाजु हो जे
कतिवटा आइडी छ जहिले पनि आउँदै पछिको फलो ब्याक दिनुपर्ने तपाईँलाई चाहिँ।
खै तिम्रो मोड पागलहरू छन् कि क्या हो, मलाई अनफलो गर्छ।
खोइ मेरो मोडै छैन अहिले, नचाहिने कुरा नगर्नु, म आफै हो मोड। हामी कसैलाई मोड सोड राखिँदैनन्, छैनन् कोही पनि, मेरै यही आइडी हो।
रबिन खेल्दै रहेछ, भोटिनलाई जोडौँ भनेको कता मरिछ।
भोटे नि छैन, अरू फटाफटा मान्छे जोडेर के काम गर्नु।
Welcome है, welcome guys, welcome.
होइन बुनु, यहाँ एकजना कटुवाल बन्धु आउनु भएको छ, कटुवालको छोराछोरी भए पछि हाम्रो आइडी कटुवाल लेख्यौँ है, राम्रो। तपाईँले चाहिँ फुल हालेर बस्ने त
बकाइनो र निम उस्तै उस्तै पात हुन्छ, दाजुलाई चाहिँ बकाइनो खानु भन्नु बहिनी रे हो र?
होइन? म खान्न, म त्यस्तो खान्न। ऋतु माथि आउनु, मेरो सालीले आज गिफ्ट गरेछ नि त यार, के जिताउनु खोज्यो अरे साली? कटुवालहरू त रहेछ नि त हौ निकै। कृष्ण कटुवाल कहाँको झन्डा हो? कृष्ण भाइ कहाँको झन्डा हो?
नमस्कार नमस्कार दाइ।
नमस्ते, तिम्रो कहाँ हो भाइ, कुन ठाउँमा हो?
घर म त अहिले क्रोएसिया छु त, घर चाहिँ उता खोटाङ हलेसीतिर।
हलेसी कहाँ? कटुवाल गाउँ हलेसी चिन्छु, हाम्रो एकजना हाम्रो क्षेत्रीय सदस्य नेता छन् नि।
हजुर, गुराँसमा होइन? हजुर हो।
थाहा भएन त मलाई।
प्रकाश दाइ।
हाम्रो चियावाली पनि कटुवाल हुन् होइन, कटुवालकी छोरी हुन्, मेरो बहिनी हुन्।
अब
हो र?
हो त।
म नि हेर्दा लाइभ धेरै हेरिरहन्छु क्या।
हामी हलेसीबाट नि, हामी च्यानाम आयौँ, च्यानामबाट हलेसी, हलेसीबाट खोटाङ माथि।
हजुर, ओखलढुङ्गातिरको धेरै हुनुहुन्छ, यता पनि हुनुहुन्छ, उता हाम्रोतिर पनि धेरै हुनुहुन्छ नि त दाजुभाइहरू।
उदयपुर गाईघाटमा पनि मेरो छ साथीहरू, जग्गा जिबिन छ, म त्यहाँको पनि साउजी हो।
हामी चाहिँ हलेसी।
ल,
उदयपुर कहाँनिर भन्नु त? उता उदयपुर त फेरि ससुराली म त
उदयपुरमा मेरो हन अब तपाईँलाई के टान्डु खेत छ रामपुर ठोक्सिलामा, ठ्याक्कै चिन्नु टेकनाथ घिमिरेकादेखि उसको रोडमा पऱ्यो, रोडदेखि यतापट्टिको खेत हो, त्यहाँ एउटा लाहुरेले अलिकति प्लटिङ गरेको छ, त्यो चलेको छैन क्या जग्गा त्यहाँ पनि छ। अब गाईघाटमा अब पिपलबोटमा अलिकति यतापट्टि अब थाहा छ तपाईँलाई, त्यहाँ नरबहादुर कटुवालहरू, अब हामी जतिका कटुवालका नाम खोटाङमा चर्चित छ, सकियो।
हजुर हजुर
अब त्यस पछाडिबाट खोटाङमा त मेरोमा लगभग एउटा एरिया बसेर चार किल्ला घेरेर जिम्मल तालुदार भएर बसेको कटुवाल हो। अहिले पनि हामीहरू एक 50-60 घर छौँ, दिवाली धुप त्यहीँ हुन्छ, त्यहाँ पनि छ।
ए म चिन्छु उता ओखलढुङ्गा नि म धेरैचोटि गएको छु दाइ।
अहिले पनि चार किल्ला हालेको छ।
ओखलढुङ्गा दाइहरू टन्नै हुनुहुन्छ क्या।
अब खेतीपाती सबै बाँझो छ, घरमा खबटा थिए टिन लाएर राखेको छ।
हजुर।
उमेश कटुवाल, रामपुरको उमेश कटुवाललाई, अशोक कटुवाललाई किन नचिन्नु हौ बिचरा हेर्नु।
ए
उमेश कटुवाल त बितिसक्नु भयो त।
अलिक कहिलेकाहीँ बुढाले खोया बिर्के खान्थे, दुई दुईवटा बिहा गर्थे, के गर्थे, त्यस्तो भइहाल्यो, छोडिदिउँ।
त्यस्तो भइहाल्छ नि। ए हामी त उतैको दाइ हो नि, अहिले चाहिँ म चाहिँ बस्ने मरौङतिर बस्छु कि अहिले मरौङमा हो, तर हाम्रो बसेको चाहिँ हामी
ए ल, मोरङमा विराटनगरको राजवंशी टोलमै हाम्रो घर छ नि एउटा यार, त्यस्तो भन्दा
ए राजवंशी टोल त्यही नि।
अब चाहिँ
नेपालमा हाम्रो दाजुको त के घर नभएको त ठाउँै छैन त, जहाँ जहाँ थाहा पाए त्यहीँ त्यहीँ घर छ भन्नुहुन्छ त।
हाम्रो दाइ
थाहा पाएको होइन कि मेरो दाइ एकजना त्यहाँ बस्नुहुन्छ, के मेरो चित्त सम्पत्ति हुँदैन र आफ्नै दाइको? अनि
हुन्छ। हजुर, हाम्रो चियावाली बहिनी पनि
अब कटुवाल
पनि अब भएभरको आफन्तको नाम भन्दै यहाँ पनि घर छ त्यहाँ पनि भन्दै बस्छु।
कटुवालै खाउनु दाइ।
अब हेर्नु न
एक घरै म घरमै जाँदा हुन्छ, म रामपुरमा घर छ भन्ने मैले, त्यहाँ जग्गा जिबिन छ, त्यहाँ खेत धान फल्ने, त्यहाँ बिजुली आयो अनि त्यहाँ बाटो खुलो, मैले त्यहाँ गएर जग्गा किनेको छु। मेरो पहिलेको जग्गा होइन त्यहाँ, त्यो बा के बन्छ कि त्यहाँको घर घडेरी पछि भविष्यमा छोरा नातिलाई कोही दाजुभाइ जोड जम्मा हुन्छन् कि भनेर त्यहाँ किनेकै हो मैले।
हजुर।
त्यहाँ मैले 2 लाख धुरले किनेको, 2 लाख धुरले भुइँचालो जाने साल किनेको।
ए पहिले किन्नु भएको छ नि त नि।
यो के अरे तपाईँको त चन्द्रमामा पनि दुईवटा घर छ अरे दाजु, स्वीकार्य छ यो?
चन्द्रमामा छैन, अब विदेशमा एउटा घर दुईटा घर विदेशमा पनि बनाउने लक्ष्य छ।
आइया, आइया।
तेरो भाइ तिम्रो दाजु यस्तो उस्तो भए पनि नि दुईटी भाउजू बिहा गरेर बसेको हो क्या, अहिलेको जमानामा मिलाएर सँगै राखेको मान्छे हो।
ठिक छ, खुसी लाग्यो दाइले पनि त ल। हजुर दाइ,
ए कटहरहरूको के दुईटा तिनटा बिहा गर्ने के खेती नै छ क्या?
हुनु पर्यो नि त।
होइन, अब हाम्रो त पाए रात्रि हो, दुईटा बिहा नगरी त अब हुँदै हुँदैन। अब हाम्रा इष्टमित्र धेरै छन्, नरनाता धेरै छन्, कुल पूजा गर्नुपर्छ, सारा काम गर्नुपर्छ। अब बाजे भने दुईटी भाउजू बाजे भने के गर्नुपर्छ? मासतिर गएर भुजेल दाइ कहाँ गएर रक्सी खानुपर्छ, रक्सी खाएर घरमा आउनुपर्छ, घरमा आएपछि दुइटीलाई तर्साउनु पर्छ, अनि मिलिहाल्छ कुरो। हेर ठ्याक। अनि एउटीलाई भन्नुपर्छ तिमी त यो घरकी अधिपति पो भन्नुपर्छ एउटीलाई, हेर भाइ
मिलिहाल्छ न हो। हजुर
तिमी यो घरकी आमा हौ, सबैलाई मिलाएर खानासाना दिनुपर्छ भन्नुपर्छ। अनि अब अर्कीलाई भन्नुपर्छ त कराउने मान्छे कराउँछ, तिमीलाई थोरै माया गर्छु र भन्नुपर्छ, नबाध्न त हुँदैन है, ठुला मान्छेले बाँध्न हुँदैन भनेपछि दुइटै मिलाएर राख्न सकिन्छ। टेक्निक चाहियो नि।
सकिन्छ सकिन्छ, हो हो चाहियो।
अब अझै पनि टिकटकमा एकजना छे, त्यसलाई बिहा गर्छु गर्छु भन्छु, देखेँ भन्छु, दुईटा गर्दा बाउ बिहा, तिनवटा गर्दा त्यो बिहाको कानुनै नेपालमा लेख्न सकेका छैन कसैले पनि।
छैन।
अब चाहिँ कसलाई गर्छु भन्दा मोहनलाई लक्ष्मीलाई बिहे गर्नु छ, त्यो पाण्डे
ए अझै
कन्फर्म हामी पहिले नै भनिदिन्छौँ यसरी।
हाम्रो दाइ कडा हुनुहुन्छ नि त।
अब 16 लाख कटुवालहरू छन् नेपालमा, के भयो र कटुवालहरू कम्ती छ र?
त्यही भएर ओखलढुङ्गाका अब हाम्रो पहिलाकै अब हाम्रो रूपनारायण कटुवाल दाइकै हाम्रै हो नि त।
नेपालमा 16 लाख कटुवाल छ। 16 लाख कटुवालको अध्यक्ष अहिले कृष्ण कटुवाल हुनुहुन्छ।
हो।
अहिले कटुवालको देवाली थान बन्दैछ काठमाडौँमा। अनि इटरी
ए हजुर अँ दाइ त्यहाँ बन्दैछ हजुर अँ। ओखलढुङ्गा त प्रत्येक मौसम हुनुहुन्छ नि टन्नै, त्यहाँ बन्दैछ त, मलाई हेर्छु ग्रुपमा मैले पनि जोइन छु।
अनि कटुवालका छोरीहरू देखिहाल्नु होला, चियावाली हुन्, इमान्दारी शैलीकी छिन्, बाठी टाठी छिन्।
अब उहाँ बहिनी म होइन लाइभ त म धेरै हेर्छु म बहिनीको त मलाई थाहा थिएन क्या।
अनि फलो ब्याक दाजुभाइ भनेर हान्दिनँ नि, गिफ्ट हान्नेलाई हान्छन् क्या र फलो ब्याक यिनलाई पो पाउनु त।
म फलो चाहिँ गर्छु, ब्याक चाहिँ बहिनीले दिनुहुन्छ कि दिनु थाहा छैन है।
पछि गोडाको पानी सुरुप सुरुप खाने हामी, अनि दुनियाँलाई फलो ब्याक पाउनु पर्ने।
फलो गरेको छु मैले।
भोलि भान्जा भान्जी जन्मिन्छन्, मुख हेर्न बटुको लिएर जाने हामी, अनि मामा भन्न कान्छा मामा र ठुला मामाको नाम र सङ्घी हामीलाई फलो ब्याक अरूलाई दिने
हो त। बहिनी दिनु है फलो ब्याक, मैले उयो गरेको छु, फलो गरेको छु मैले।
हावा हावा गफ गर्ने दाजु पनि।
कसरी? अब तिम्रो बच्चा भएपछि भान्जा भान्जी हुन्, टिको लाउन आयो भने आइन्द्रो नसुते शिरिन दतसराते शत्रु साङ्ग्रा गवे ऐश्वर्य नौसे गतिस्थ पाउने मानन्त दुध्रो झने विज्ञानी बिजुली भगत भगतम कृतिस्थ नारायणे जयन्ती मङ्गलकाली भद्रकाली कपाली रुद्राक्षमा शिवदात्री सुधा सुधा नमस्तुते।
हो
हाम्रा भान्जा भान्जीलाई राम्रो होस्, मम्मी बाबालाई राम्रो गर्नु, हाम्रो कटुवालको चाहिँ यो बोटलाई मास्न नखोज्नु, दुबो मौला जस्तो मौलाउनु, केरा गाँजे जस्तो गान्नु, कसैका हात थाप्न नपरोस्, मागी खान नपरोस् भनेर आशीर्वाद दिने हामी हो। अनि अब बिहामा टिको लगाइदिनु पर्यो भने
एकदम हो नि।
अब दाजु पागल हुन्छ म एकछिन यहाँ बस्यो भने।
यस्ता सुपुत्रीकी हृदयमा सधैँ ईश्वरले बास गरून् भनेर ठ्याक्क हजारको नाट फ्याट दिने हामी हो। अरूले दिन्छ नि तिमीलाई हजारको
हामी हो।
के साह्रो गफ लगाउनु जानेको दाजुले त।
नोट।
छ्या।
गेम 8 गेम हारे केटा हो, तिमीहरूको काम छैन। दाजु हारेको राम्रो हुन्छ भने हराओ।
अनि दाजुले त बौला पार्ने रहेछ नि त हौ मलाई त।
ए बुनु, सत्य कुरा गरेको हामीसँग सुन, धर्म संस्कारका कुरा छन् हामीसँग, ज्योतिषी शास्त्रका कुरा छन्। हामीले घरमा नियम छ, कटुवालको घरमा के हुन्छ, तिम्रा भाउजूहरूले बेलुका माझेर भाँडा राखे भने बिहान पखाल्नुपर्छ, उठेर कसार लायो भने आमाले त कुचाको झट्टी हानिदिनुहुन्छ हो। बडार कुडार गर्नुपर्छ। खाना खाइसके पछाडि किचनलाई, हाम्रो किचन सत्य भनेको बजारमा भयोस् गाउँमा भयोस् माटोले बनाएको किचन छ, त्यो किचनलाई चाहिँ के गर्नुपर्छ, त्यो चुल्हालाई गाईको गोबरले खोजेर ल्याएर अघिल्लै दिन कहाँबाट हुन्छ भन भने प्लास्टिकमा हालेर गाडीबाट ल्याउनु पर्यो, गाईको गोबरले लोटाउनु पर्छ हाम्रो घरमा, नभए यस्ता हिँड्छन् अर्का ल्याइन्छ। फेरि पनि हाम्रो शासन छ अझै पनि, तर किन हिँड्थेर त्यस्तो बानी भएका अब कहाँ घरमा संस्कारमा सिकेका। हाम्रो घरमा जस्तो सुकै होस्, छोरो मान्छे बोल्ने ठाउँमा बाहिर आएर छोरी मान्छेले बोल्दैनन्, अघि सर्दैनन्। अनि इम्पोर्टेन्ट कुरा आयो निर्णय दिनु पर्यो भने हुन्छ भनिसियो खाइसियो यस्तो भाषाबाट जाने हो नि। हामीले गद्दारी बोल्छौँ, तिमीले सिकेकै छ त आफ्नो कल्चर भाषामा।
हजुर हो, सिकाउनै पर्दैन, सिक्नु पऱ्यो नि त होइन, नबुझेको कुरा बुझ्नु पऱ्यो नि त, ठिक छ त।
अनि हाम्रो घरमा कहिले पनि सुँगुर पकाउनु हुँदैन, कटुवालको देउले मान्दैन, कुखुरा पकाउनु हुँदैन चुल्हामा, रक्सी खान हुँदैन। खाए पनि बुढीहरूले नथाहा पाई, गाउँकाले नथाहा पाई होटेलमा खाने हो।
कसैले नदेखिकन होइन।
नाटक नाटक।
सुटुको खाने, त्यो पनि मुख पुछ्ने हिँडिहाल्ने, अनि त्यहाँबाट त्यो अम्माको पत्ता खानुपर्छ, त्यो भएपछि बनाउँदैन।
यहाँ कटहलको बेइज्जत नगर्नु है धेरै।
कडा
अब म त बेइज्जतै गर्ने भयो तपाईँले त यहाँ त।
यी कटुवाल जहाँ बोलो त्यो कटुवालका देउले सताएको छ, कसैलाई डिस्टर्बै हुँदैन। यी घरै बोक्दा पनि डिस्टर्ब हुँदैन, यो थाहा नै हुँदैन। यहाँ अगाडि आएर कोही बोल्दै बोल्दैनन्।
तपाईँको देउता बिग्रेका धेरै त्यो सुँगुरको मासु खाएर।
छैन बुनु, मलाई कुल सबै आउँछ। हेर बाबु, हामी ठाडा धिरा दैला धुपमा देउ धर्का पालाका सत्यवादी देउ, हेर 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 भन्ने यस्तो कोइरन सबै आउँछ मलाई। अब ज्वालाका मुखमा हेर नौ तले बिगर बनाए, अब हाम्रो उच्चा चलमा नाची खेली बिन्दा चलमा विष सय भोगे लिने भन्ने हाम्रो यस्तो कुट सबै कुल आउँछ हामीलाई। प्रत्येक कटुवाल धामी हो, सबैलाई नियम थाहा छ। अनि हामीले चट्ट जनाइ लाएका हुन्छौँ, कपाल मुण्डन गरेका हुन्छौँ, अनि हामीले दियो जगाउने मन्त्र यहाँ बेसार र चामल लिएर स्याट जियो जगाउने मन्त्र हानिदिन्छौँ।
ल म पाला भन्दैछु।
अनि फेरि हामीले कलश जगाउने मन्त्र हान्छौँ, अनि हामीले गुरु भेटिराख्छौँ, अनि आफ्ना देउ बोलाउँछन् बाहुनले चाहिँ कुलाइनी घिर्त घिर्तिस्ते भनेर स्याहार पानी छर्किन्छन्। अनि हामी गरेर काम छौँ। 3 वर्षमा एकचोटि पर्व आउँछ, तिमीले हेरेकै होला।
3 वर्ष हो,
अनि
सिक्नु
3 वर्ष हो।
घर घुम्छौँ हामी, त्यस्ता मान्छे हो नि त कटुवालहरू त,
पर्ने भयो। अँ।
संस्कारी मान्छे हो। तिमीले आज धेरै कुरा सिक्न पायौ, राम्रो छ बुनु। अरू कुराहरू धेरै छन्। अब हाम्रोमा बिहे पऱ्यो भने हाम्रो घरमा के हुन्छ तिम्रो हाम्रोमा चट्ट आज भाइको बिहे पऱ्यो भने हामी कटुवाल बन्धुहरू बस्छौँ। अब इष्टमित्र आउँछन्, अब कस्तो छ उसलाई, कतिसम्म खर्च गर्न सक्छौ तिमी भनेर सोध्छौँ। यतिले पुर्याइदिनु भन्छन्, हुन्छ हामी राम्रो तरिकाले पुर्याइन्छौँ भन्छौँ। सबै दाजुभाइको घरमा 1000देखि 2000सम्म पैसा लिएर जान्छौँ। अनि हाम्रो आनुमानु चामल भेटी लिएर जान्छौँ। अनि त्यहाँ चाहिँ हामीहरू अब सबैलाई यो कसको बिहे हो, यो फलानाको छोराको होइन, यो कटुवाल गाउँको बिहे हो भन्ने बनाइदिन्छौँ, हो किन भन त?
एकदम हो, सही हो।
अनि हाम्रो चलन छ नि त यो।
दाइले भन्नुभएको छ।
त्यस्तो हुन्छ नि। अनि बङ्गुर खानेलाई अलिक टाढातिर भान्सा राम्रो चुला चौका मिलाइदिन्छौँ, खसी खानेलाई बेग्लै बनाइदिन्छौँ। गाउँको कुरा गरेको फेरि हेर। अनि हाम्रो जहाँसुकै कटुवालको छोराले बिहा गरोस्, जन्म थलाका घरहरू राम्रा राम्रा छन्, त्यहाँ लगेर भित्राउनै पर्ने हुन्छ फेरि। ए त्यसलाई सोधिन्छ भोलि, कसकी छोरी ल्याइस्, कहाँबाट ल्याइस्, के ल्याइस्, कस्तो ल्याइस्, ब्याइते ल्याइस् कि ल्याइते ल्याइस् कि भनेर सोधिन्छ। त्यसले भगाएर ल्यायो भने नि हामीले घरमा राखेर त्यसलाई त्यत्तिकै छोडिन्छ दाजुभाइ सबै मिलेर। ए अहिले त स्वतन्त्र आयो, अनि म जसकी छोरी पनि लिएर आएँ, तँलाई के खाँचो भनौँ भने तँ जा, पानीबाट चल्दैनस्, 200 घर दाजुभाइले तँलाई